भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम। भ्रष्टाचार विरुद्धको कार्यक्रम भएको हुनाले त्यो तपाईँको कार्यक्रम हो, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम हो। र हाम्रो नारा छ भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। यो नारालाई घनीभूत गराउन हामीले बार बार तपाईँलाई हरेक दिन हामीले भनिआएका छौँ र हिजोका श्रोताले आज फेरि सुन्नुभयो भने पनि यसलाई अप्ठ्यारो नमान्नुहोस्। यसलाई तपाईँलाई हामीले कालो सूर्यबाट आएको अनुरोध सम्झेर यसलाई स्वीकार गर्नुहोस् र तपाईँले नि भन्ने गर्नुहोस्, भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। र यो नाराले तपाईँमा सदाचारको एउटा विषयमा विशेष सोच्नुपर्ने तपाईँलाई बाध्य गराउँछ र भ्रष्टाचारी डरले तर्सिन्छन्। त्यसैले पनि यो नारालाई तपाईँ घनीभूत गर्नुहोस् भन्ने पनि हाम्रो अनुरोध हो। र हामी हरेक दिन हरेक विषयकोमा टिप्पणी गर्छौँ र त्यो टिप्पणीले तपाईँलाई केही फाइदा हुन्छ, केही जानकारी हुन्छ र केही सतर्कताको लागि एउटा बाटो खुल्छ। त्यस कारणले पनि यो कार्यक्रमले विशेष महत्त्व राखेको छ र सबैले भन्ने गरेको छ, कमसेकम बिहान सबेरै उठ्ने बित्तिकै वा दिउँसो हामीले कालो सूर्य हेर्ने गरेका छौँ र हामीले धेरै कुरा सिकेका छौँ। र त्यति मात्रै होइन कि त्यसबाट चाहिँ मतलब देशको एउटा समाज जुन किसिमबाट विकसित हुनुपर्ने हो त्यो विकासको बाटोमा लाग्छ कि भन्ने हामीलाई लागेको छ भन्ने पनि धेरै मान्छेको सल्लाह सुझाव छ। त्यसका लागि जसले सल्लाह सुझाव दिनुभयो त्यसका लागि हामी साधुवाद यहीँबाट व्यक्त गर्छौँ। र हामीलाई तपाईँले भेटेर वा मतलब के भने बोलेर वा इमेल पठाएर मतलब पत्र पठाएर तपाईँले सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ भ्रष्टाचार विरुद्धी राष्ट्रिय अभियान बिजुली बजार काठमाडौँ नेपालमा आउन सक्नुहुन्छ र त्यहाँको टेलिफोन नम्बर 4781488। फेरि म भन्छु, त्यहाँको टेलिफोन नम्बर हो 4781488 र 4782129। र त्यसको अतिरिक्त हामीसँग इमेल पनि छ। इमेलको ठेगाना हो bharat.jangam@gmail.com र अर्को इमेल छ info@anticorruption.org.np। यो भयो हाम्रो ठेगाना। र हाम्रो आफ्नो वेबसाइट छ www.anticorruption.org.np। र यसमा पनि तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, एन्टी करप्सन नेपाल भनेपछि त्यो पाउनुहुन्छ। र आजको कार्यक्रम पनि भोलि हेर्न चाहनुभयो भने तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसका लागि पनि सजिलो छ, न्युज 24/कालो सूर्य। यही कालो सूर्य भन्ने कार्यक्रमको नाउँमा चाहिँ तपाईँले टाइप गर्नुभयो भने पनि त्यो तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। र आज हामीले विषय अलग लिएका छौँ जो कि मतलब के भने तपाईँहरूको लागि नौलो पनि हुनसक्छ या नौलो नहुन पनि सक्छ। हामीले मतलब के भने अहिले के भने वायु सेवा निगम, नेपाल वायु सेवा निगमका बारेमा हामी चर्चा गर्दैछौँ। वायु सेवा निगमले यो बिचमा एउटा चिनिया जहाजलाई मतलब के भने भित्र्यायो, जो MA 60 र Y12 भन्ने यो बेग्ला बेग्लै जहाज चाहिँ भित्र्यायो र त्यो जहाज चाहिँ नि एउटा सेतो हात्तीको रूपमा परिणत भइरहेछ। मतलब खर्चै खर्च छ। आएकै दिनदेखि ग्राउन्डेड भएको र धेरैचोटि बनाउन पनि पठाउनु पर्यो र त्यसलाई चेक पनि गराउनु पठाउनु पर्यो र पैसा खाने काम चाहिँ त्यसले धेरै गरेको छ, काम दिने काम चाहिँ धेरै काम गरेको छ। त्यसैले अहिले चिनिया जहाज चाहिँ नि सेतो हात्ती प्रमाणित भएको छ। कसका लागि भने नेपाल वायु सेवा निगमका लागि। र नेपाल वायु सेवा निगममा वास्तवमा के छ भने एउटा जुन अधिकार पाएको छ, यो राष्ट्र ध्वजावाहक चाहिँ नि जहाज चलाउने जुन चाहिँ नि एउटा अधिकार पाएको छ ऐनद्वारा, त्यो ऐनद्वारा पाएको अधिकारलाई राम्रो किसिमबाट गरिदिने हो भने यसले अरबौँ खरबौँ रुपियाँ कमाउन सक्थ्यो र विश्वको आकाशमा नेपालको ध्वजा, नेपालको झन्डा फहराउन सक्थ्यो। तर अहिले आएर हरेकचोटि हरेक वर्ष मन्त्री फेरिन्छन्, त्यसपछि म्यानेजर फेरिन्छ, त्यसपछि अध्यक्ष फेरिन्छन् र जहाज जति सबै ग्राउन्डेड हुन्छन् र त्यहाँको मान्छेलाई तलब खान पनि बडो मुस्किल मुस्किल पर्छ र सरकारसँग ऋण लिनुपर्ने अथवा ब्याङ्कसँग ऋण लिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। र अहिले यो चिनिया जहाज जब चाहिँ नि आयो त्यस बखतदेखि त झन् यो सेतो हात्ती नै भएको छ र वायु सेवा निगम धाराशायी भइरहेको छ।
कालो सूर्य।
अब यसको यो पूर्व यो यसको चाहिँ अहिले चाहिँ मतलब के भने यो चिनिया जहाजको चाहिँ मतलब AM-60 र Y-12 भन्ने चाहिँ जहाज चाहिँ मतलब के भने जो लिन चाहिँ सम्झौता भएको थियो, त्यो अनुसार चाहिँ नि हामीले मतलब के भने हामीले ल्यायौँ। तर चाहिँ नि अझ पनि जहाज अझ आउन पनि बाँकी छ। तर यही बिचमा यो जहाज चाहिँ नि ग्राउन्डेड हुने मतलब के भने धेरै ग्राउन्डेड हुने भएको हुनाले यसले चाहिँ नि खर्च चाहिँ नि मतलब के भने धेरै चाहिँ नि गराएको हुँदा यो चाहिँ नि एउटा प्रब्लम आइरहेको छ। हुन त वास्तवमा चिनिया जहाज त्यति विश्वमा चलेको छैन, त्यो कुरा सबैलाई थाहा छ। जहाज त राम्रो जहाज भनेको त बोइङ हो जो फ्रान्समा बन्छ, होइन एयरबस हो जो फ्रान्समा बन्छ, जो बोइङ हो जो अमेरिकामा बन्छ। त्यस कारणले अमेरिकामा बनेका बोइङ विश्व प्रसिद्ध छ र हाम्रो पनि बोइङ नभएको होइन। हामी कहाँ धेरै अगाडि 727 बोइङ आएको थियो। त्यो बोइङको कथा बेग्लै छ जसमा हामीले नै धेरै कलम चलायौँ र त्यसपछिको चाहिँ नि 757 जो अहिले पनि मतलब के भने सञ्चालनमै छ। र एयरबस जो फ्रान्समा बनेको त्यो पनि तपाईँको आफैले किन्न नसके पनि भाडामा ल्याएर पनि एयरबस चलाउने कार्य भएको छ। र अब यो बिचमा वायु सेवा निगमको अलिकति इतिहास बताउनु जरुरी छ, किनभने हामीले वायु सेवा निगमलाई आलोचना मात्रै गर्नुभन्दा, वायु सेवा निगमका बारेमा त्रुटि मात्रै देखाउनुभन्दा यसको पूर्व इतिहासलाई एकचोटि जान्नु जरुरी छ। त्यो कुरो चाहिँ तपाईँलाई भनिसकेपछि तपाईँलाई पनि धेरै कुरो वायु सेवा निगमका बारेमा जानकारी हुन्छ। हेर्नुहोस्, भन्नुपर्दा 2019 सालमा शाही नेपाल वायु सेवा निगम ऐन 2019 आयो। आजभन्दा 53 वर्ष अगाडि, आजभन्दा 53 वर्ष अगाडि ऐन आएको र त्यही बेलादेखि मतलब के भने विधिवत स्थापना भएको। हुनलाई त नेपालमा जहाज 2007 सालमा आएको हो, जो 7 सालमा तपाईँको हिमालय एयर्स भन्ने मतलब हिमालय शमशेरकै एयरलाइन्स थियो जो कलकत्तामा दर्ता भएको। त्यसपछि इन्डियन एयरलाइन्सका मतलब जहाजहरू चले कलकत्ताबाट, पटनाबाट र दिल्लीबाट, र आफ्नै जहाजको रूपमा शाही वायु सेवा निगम भन्ने विधिवत चाहिँ 19 सालमा ऐनद्वारा स्थापित भएको हो। हुन त त्योभन्दा अगाडिदेखि नै चलेको, तर ऐन चाहिँ 2019 सालमा आयो। र जतिखेर यो ऐन आयो त्यतिखेर चाहिँ तपाईँको वास्तवमा यस्तो किसिमको अवस्था थियो नेपालमा कि नेपालमा मात्र होइन, एसियामै यस्तो अवस्था थियो कि धेरै मतलब राष्ट्रहरूको ठुला ठुला जहाजहरू थिएनन्। जस्तो पाकिस्तान एयरलाइन्स लगभग त्यही समयको हो र त्यसपछि तपाईँको बङ्गलादेश एयरलाइन्स, त बङ्गलादेश त राज्य नै थिएन, त्यसपछि तपाईँको थाई एयरलाइन्स पनि लगभग लगभग हाम्रो शाही नेपाल वायु सेवा निगमकै कन्टेम्पोररी मतलब रूपमा चाहिँ नि स्थापित भएको थाइल्यान्डमा पनि। र आज थाइल्यान्डको चाहिँ मतलब के भने वायु सेवा निगम हेर्नुहोस्, विश्वको कुनै पनि यस्तो ठाउँ छैन जहाँ थाई एयरवेज नपुगेको होस्। आज हजार मतलब 400-500 भन्दा बढी चाहिँ एयरलाइन्सहरू हिँडिरहेका छ, जबकि उसले पनि दुईवटा एयरलाइन्सबाट त्यही समयमा आजभन्दा 52 वर्ष अगाडि सुरु गरेको हो। र त्यसै गरिकन तपाईँको एयर इन्डिया पछि गएर इन्डियन एयरलाइन्स एयर इन्डियामा परिणत भयो र चाहिँ मतलब के भने इन्डियन एयर्समा परिणत भयो र पाकिस्तान एयरलाइन्स त अहिले पनि छ र पाकिस्तान एयरलाइन्सले पनि धेरै ठुलो बिजनेस गरिसकेको छ। र हामीभन्दा धेरै पछाडि चाहिँ जन्मेको बङ्गलादेश एयरलाइन्स पनि अहिले विश्वको सबै मुलुकहरूमा अमेरिकादेखि लिएर सारा देशमा चाहिँ बङ्गलादेश एयरलाइन्स जान्छ। तर हाम्रो सबैको चाहिँ नि उन्नति हुने अनि हाम्रै देशको चाहिँ नि मतलब के भने निगम उन्नति नहुने कारण के? यो प्रश्न अब तपाईँलाई नै हो र तपाईँले नै विचार गर्नुहोस्। किनभने हाम्रो शाही वायु सेवा निगम रोयल नेपाल एयरलाइन्सको ऐनद्वारा स्थापित भइसकेपछि जसरी चाहिँ मतलब के रोयल नेपाल एयरलाइन्स धाराशाही हुँदै गयो, त्यस्तै विरुद्धमा चाहिँ मतलब के भने अन्य एयरलाइन्सहरू धेरै माथि गए भन्ने कुरा मैले बताइहालेँ। हाम्रो सँगसँगै मतलब जन्मेको थाई एयरलाइन्सको त कुरै भएन, होइन?
कालो सूर्य।
अब यसको चाहिँ इतिहासलाई चाहिँ हामीले हेर्दा 19 सालमा फर्किनु पर्ने भएको हुनाले मैले 2019 सालमा फर्केको हुँ र त्यस बखत किनिएको मलाई सम्झना छ, आजभन्दा 40 वर्ष अगाडि बोइङ 727 आएको हो नेपालमा र त्यो बोइङ 727 आइसकेपछि डाइरेक्ट थाइल्यान्ड चाहिँ मतलब उड्थ्यो, हङकङ उड्थ्यो त्यो जहाज। तर त्यो जहाज पत्रको भाउमा यो काङ्ग्रेस सरकार आइसकेपछि गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुँदा तपाईँको पत्रुको भाउमा बेचियो। तर गजब के लाग्छ भने पत्रुको भाउमा बेचे पनि त्यो जहाज नेपालबाट उडेरै गयो। भन्नुहोस् कसरी, कस्तो पत्रु हो भनेको मतलब सिर्फ कामको साँठगाँठ मिलाउने र निगमको चाहिँ मतलब के सञ्चालक समितिबाट पत्रुको भाउमा बिक्री गराउने, कमिसन खाने चाहिँ नि बालुवाटारमा बस्ने पदाधिकारीहरूले खाने अथवा काङ्ग्रेसका नेता र नेत्रीले खाने, त्यो सबैलाई थाहा छ। र त्यो किसिमको चाहिँ नि अवस्था सिर्जना नभएको होइन र हामीले त्यो बखत पनि हामीले विरोध गरेका हौँ। त्यस कारणले यसै चाहिँ मतलब के भने वायु सेवा निगम धाराशायी भएको छैन। चारको तपाईँलाई चेज एयर काण्ड भन्ने तपाईँलाई कतिको जानकारी छ र आजभन्दा 12-14 वर्ष अगाडि एउटा चेज एयर काण्ड भन्ने आयो, जहाँ चाहिँ नि मतलब के भने चेज एयरलाई चाहिँ भाडामा लिँदाखेरि बदमासी भएका कुराहरू। त्यस्तै लाउडा एयर काण्ड भन्ने आयो एउटा। लाउडा एयर काण्डमा त मैले आफैले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थिएँ। त्यसमा मैले के भनेको थिएँ भने जम्मा 69 करोड रुपियाँ घाटा भएको छ, त्यसमा प्राइम मिनिस्टरको हैसियतले काम गरे बापत प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइराला समेतले यो पैसा तिर्नुपर्छ भनेर मुद्दा दायर गरेको थिएँ। अन्तमा पछि त्यो मुद्दा डिसमिस भयो। सर्वोच्चले त्यति सिरियस लिएन, किनभने त्यो लाउडा एयरको कन्ट्र्याक्ट टुटिसकेको थियो, लाउडा एयर यहाँबाट काठमाडौँबाट बाहिर गइसकेको थियो र निगमले 69 करोड रुपियाँ घाटा भएको थियो। त्यो लाउडा एयरको चाहिँ काण्ड के थियो भने यो फ्रान्समा भएको एउटा कम्पनीसँग त्यो लाउडा एयर भन्ने एउटा एयरलाइन्स एयरक्राफ्ट भाडामा लिएको थियो, जो भाडा दर चाहिँ तपाईँको कमाउने भन्दा बढी भाडा तिर्नु पर्थ्यो, अर्थात् एक घन्टामा $450 चाहिँ मतलब के भने भाडा तिर्नुपर्ने यो हिसाबको कारणले गर्दा लाउडा एयर नेपालमा प्रवेश गरेर जति कमाएको थियो त्योभन्दा बढी चाहिँ उसले चाहिँ लगेको हुनाले त्यो अवधिभर चाहिँ उसले काम गर्दा 69 करोड रुपियाँ खर्च भएको हामीले हिसाब निकाल्यौँ र त्यो सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो र अहिले त्यो मुद्दा मतलब डिसमिस भएर बसेको छ। तर पनि मतलब के हामी त्यसलाई फेरि ओपन गरेर हेर्न सक्छौँ, हिसाब हेर्न सक्छौँ वा निगममा गएर त्यसको हिसाब हेर्न सक्छौँ। यहाँ काने त्यसको अतिरिक्त फेरि मतलब के भने तपाईँको यो अनेक किसिमको चाहिँ नि मतलब के भने यो निगममा चाहिँ नि मतलब के भने काण्डहरू मचिएको हामीले सुनेका छौँ। र एउटा यस्तो एउटा कम्पनी तपाईँको चाहिँ नि मतलब के भने आयो काठमाडौँमा कि उसले $1मा 1 पाउन्डमा अमेरिकामा दर्ता गरेको कम्पनीले यहाँको चाहिँ होल चाहिँ नि मतलब के भने कम्पनीको चाहिँ नि डिएसए कम्पनीको लियो र पछि गएर त्यो कम्पनीले रोयल नेपाल एयरलाइन्सबाट 15 करोड रुपियाँ क्षतिपूर्ति लिएर गयो। हेर्नुहोस् त, मन पर्दो, जति लुटे पनि हुने, जति मतलब के भने कमिसन खाए पनि हुने, अनि जति चाहिँ नोक्सान गराए पनि हुने। त यो सबै चाहिँ मतलब के भने कम्पनीलाई खाल्डोमा पार्ने काम काङ्ग्रेस सरकारको पदाधिकारीहरूले, काङ्ग्रेस सरकारको अत्यन्त नजिक भएका नेताहरूले पारेको हुन् भन्ने कुरा जगजाहेर छ। त्यसमा मलाई भन्न कुनै किसिमको अप्ठ्यारो लाग्दैन, किनभने यो कार्यमा प्रत्यक्ष चाहिँ के भने मुद्दा मामिला गर्ने र लेख लेख्ने काम मैले आफैले गरेको हुनाले यो अत्यन्त पीडा हुन्छ मलाई। यो मतलब नेपाल मतलब यो निगमको बारेमा, मतलब यो आरएनएसीको बारेमा या यो नेपाल एयरलाइन्सको बारेमा मलाई भन्नुपर्दा, किनभने यसमा धेरै कुराहरू हामीले जुझ्यौँ र अन्तमा हेर्नुहोस् अहिले हामीसँग केही छैन। त्यो ट्विनोटर थियो, क्यानाडाबाट आएको ट्विनोटर, अहिले 2-3 वटा चलेको छ, अरू सब चाहिँ ग्राउन्डेड भइसकेको छ। हामीसँग बोइङ थियो 727 पत्रुको भाउमा बेचेर फालियो, जो आज पनि मतलब के भने पेसिफिक ओसनमा चलिरहेको छ र माल बोक्छ, माल ढुवानी गर्छ त्यही एयरलाइन्सले, जो यहाँबाट चाहिँ तपाईँको पत्रुको भाउमा बेचिएको थियो। त्यस्तै अहिले चाहिँ बोइङ दुईवटा छ र त्यो पनि समय समयमा ग्राउन्डेड हुने, समय समयमा त्यसलाई चाहिँ मतलब मर्मत गर्न पठाउनु पर्ने वा त्यसका पाट पूर्जाहरू फेर्नुपर्ने कारणले गर्दा धेरै नोक्सानमा गएको छ। अब त्यसमा पनि अहिले आएर चिनिया जहाज भित्रियो, अब त यो निगमलाई लिएरै जान्छ यो चिनिया जहाजले, किनभने अब सम्झौता छ, चिनियाहरू छोड्दैनन् र चिनियाहरूले चाहिँ मतलब के भनेदेखि सम्झौता अनुसार काम गराउन खोज्छन्, त्यो गर्दाखेरि निगम चाहिँ भासिँदै जान्छ। अब यहाँ बिचमा बसेर कमिसन खानेको हो, त्यो कमिसन खाने मान्छे मोटाइरहेको हुन्छ र निगम भासिँदै गएको हुन्छ। हामी नेपाली जनताको मतलब के भने एउटा निगम थियो अथवा नेपाल वायु सेवा निगम, त्यो चाहिँ धाराशायी हुने भयो, जबकि हामीसँगै मतलब के भने जन्म भएको थाइल्यान्ड चाहिँ विश्वव्यापी रूपमा थाइल्यान्डको चाहिँ नि ध्वजा लिएर विश्वमा घुमिरहेछ भने हाम्रो नेपाल चाहिँ नि अहिले धाराशाही भएर बन्द हुने अवस्था छ। र आज हामीलाई समयले बिदा दिएको छ। यति भन्दै भोलि अर्को समयमा अर्कै विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।